नेपालीको स्वाभिमानसँग जोडिएको यो महाभियोगको सन्दर्भमा, यो प्रस्तावको सन्दर्भमा पद त आउँछ जान्छ सभामुख महोदय, तर नेपालीको स्वाभिमान गुम्यो भने त्यो स्वाभिमानलाई फर्काउन धेरै वर्ष हामीले कुर्नुपर्ने हुन सक्छ। त्यसैले मेरो पदको लागि म त्यति मोहित छुइनँ सभामुख महोदय, म पद लिप्सा छुइनँ सभामुख महोदय, तर नेपालीको स्वाभिमानलाई डगमगाउन दिन्न सभामुख महोदय। यही प्रण गरेर म यो महाभियोगको पक्षमा दृढताका साथ उभिनका लागि पनि म माननीय सदस्यहरूलाई हार्दिक हार्दिक निवेदन गर्दै बिदा चाहन्छु।
हेर्दा सानो कुरा लाग्न सक्छ कि लोकमान सिंह कार्कीको तर्फबाट, अर्थात् स्वयं लोकमान सिंह कार्कीले अदालतको म्याद थमाउने कुरालाई अवरोध खडा गरे, त्यो त सामान्य कुरा हो भन्ने पनि लाग्न सक्दछ। तर विधिको शासनमा, कानुनको शासनमा अदालत सर्वोपरि हुन्छ र अदालतलाई सम्मान गर्नु सबै नागरिकको कर्तव्य हुन्छ। त्यसमा पनि सामान्य नागरिक होइन, एउटा मुलुकको संवैधानिक अङ्गको प्रमुख जसले अरू कसैले कानुनको उल्लङ्घन गरे, भ्रष्टाचार गरे, अधिकारको दुरुपयोग गरे या संविधान, कानुन र विधिलाई अवमानना गरे भने त्यसलाई समेत पालना गराउने र कारवाही गराउने अख्तियारी बोकेर बसेको छ। स्वयं त्यो व्यक्ति, त्यो निकाय, त्यसको प्रमुख अदालतलाई अवहेलना गर्छ, अदालतको म्याद तामेल गर्ने कुरालाई डिस्टर्ब गर्छ, अवरोध खडा गर्छ भने त्योभन्दा ठुलो विधिको शासनको उल्लङ्घन अरू केही पनि हुन सक्दैन।
रोपे पेर बबुल का आँप कहाँ से होई। बबुल भनेको एउटा रुख हुन्छ जसको लामा लामा काँडा हुन्छन्, 2-2 3-3 इन्चको कडा तीखो काँडा हुन्छ। त्यो बबुलको रुख रोपेर यसमा आँप फल्ला भनेर चाहिँ कसैले सोध्छ त भन्ने मूर्खै हो नि त। त्यो राजाको शासनमा प्रत्यक्ष उसको चाहिँ कुशासन देखिसक्यो, त्यसपछि फेरि नियुक्ति गर्दा अनि त्यहाँबाट कहाँ आँप फल्छ र कुरो कहाँ आउँछ? त्यसैले उसको भयले उसले ठुला ठुला भ्रष्टाचारीहरूलाई जोगाए, सानातिनाहरूलाई, कर्मचारीलाई, वित्तीय क्षेत्रका ब्याङ्कहरूलाई, शिक्षालाई, थुप्रै सबै निकायहरूलाई तर्साएर त्रसित गरेर उनीहरूसँग बार्गेनिङ गरे। उसले राखेको जासुस सुनिन्छ है, मैले त प्रत्यक्ष देखेको छैन, उसले राखेको जासुस मध्ये करोडौँ करोड कमाएका मान्छेहरू यहाँ छन्। यस्तो गरेर चाहिँ देशलाई नै प्रत्यक्ष रूपमा शासन गरिरहेको थियो। सदनलाई पनि नटेर्ने भइसकेको थियो त्यो मान्छे। हाम्रै समितिहरूमा बोलाउँदा पनि नआउने, विभिन्न थरीका बहाना बनाउने। अब त्योभन्दा अब यो संसदीय समिति सदनकै अङ्ग भन्दा पनि माथि हुने मान्छे, एउटा व्यक्ति जो कि सरकारद्वारा नियुक्ति गरिएको छ, त्यस्तालाई पनि राखी छोड्नु योभन्दा बढी मूर्खता त केही हुनै सक्दैन।
एउटा दलको प्रतिनिधिमण्डल गएर त्यहाँ तत्कालीन राष्ट्र प्रमुखलाई शपथ खुवाउन हुन्न भनेर भनेछ। नागरिक समाजले सडकमै तपाईँको चाहिँ विरोध गरेको छ, विद्यार्थीहरूले गरेका छन्, हामीहरूले राष्ट्रिय जनमोर्चाले विरोध गरेको छ। त्यति ठुलो विरोध हुँदा हुँदै पनि उहाँहरूले भर्ना त गर्नुभयो। त्यस कारणले अहिले तर खाएको देखिन्न, बिरालो मारेको देखिन्छ भने जस्तो अब भर्ना गर्नेहरू चोखा हुने, भर्ना गर्नेहरू चाहिँ जिम्मेवार हुन नपर्ने। अब एउटा भ्रष्ट कर्मचारीलाई तपाईँ चाहिँ भर्ना गरेर अहिले जम्मै चाहिँ भ्रष्टाचारको सब बाढी उतातिर खनाएर चाहिँ आफू चाहिँ चोखो हुने, आफूहरू चोखो हुने जुन पद्धति छ, यो हाम्रो लागि दुःखदायी कुरा हो। त्यस कारणले त्यति उहाँहरूले के को आधारमा, कसले उहाँलाई चाहिँ दबाब दिएर, उहाँहरूलाई दबाब दिएर लोकमानलाई चाहिँ त्यो पदमा राख्न उहाँहरू बाध्य हुनुभयो। यदि राष्ट्रप्रति नेपाली जनताको खसोखास उहाँ प्रतिनिधि हो भने यो रोस्टममा आएर ती भर्ना गर्ने त्यति बेलाका साथीहरूले भन्नुपर्छ कि हामी यसरी बाध्य पारियो, हामीलाई यस्तो दबाब आयो, हाम्रो यसरी घाँटी अँठ्याएर यो मान्छे भर्ना गर्नुपर्छ भनेर आएको हुनाले केही लागेन, त्यस कारणले हामीले भर्ना गरेका भन्नु पर्यो।